सेप्टेम्बर इन्टेक तपाईलाई छुट्ला है। सेप्टेम्बर इन्टेकको डेडलाइन कहिलेसम्म छ सर? सेप्टेम्बर इन्टेकलाई के हाफ पेमेन्ट गरेर जान मिल्छ कि मिल्दैन? डिपेन्डेन्टको प्रोसेस के छ, डिपेन्डेन्ट जान मिल्छ कि मिल्दैन भन्ने तपाईको प्रश्न। म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट तपाईहरु सबैजनालाई welcome गर्न चाहन्छु। आजको हाम्रो प्रश्न छ, यो सेप्टेम्बर इन्टेकको लागि कहिलेसम्म तपाईहरुले चाहिँ एप्लिकेसन गर्न सक्नुहुन्छ? या जो विद्यार्थी भर्खर प्लस टू पास गर्नु भएको छ, रिजल्ट वेटिङमा हुनुहुन्छ, उहाँहरूले के यो सेप्टेम्बर इन्टेक भ्याउँछ त? फर्स्टमा तपाईको जो पहिलादेखि तपाईले प्लस टू गरिराख्नु भएको छ, 3 वर्ष 4 वर्ष ग्याप छ, 2024 पास आउट हुनुहुन्छ भने तपाईले यो इन्टेकको लागि भ्याउन सक्नुहुन्छ। र जो विद्यार्थीहरू अब रिजल्ट वेटिङमा हुनुहुन्छ उहाँहरूले पनि हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँहरू पनि सेप्टेम्बर इन्टेकको लागि भ्याउन सक्नुहुन्छ। युके जानको लागि सेप्टेम्बर इन्टेक भनेको मेजर इन्टेक हो र यो इन्टेकमा तपाईको computer science, data science, artificial intelligence, mobile app development, programming language, त्यसपछि तपाईको मेसिन लर्निङहरू भयो, मेकानिकल इन्जिनियरिङहरू भयो, सिभिल इन्जिनियरिङ, कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टहरू, होटल म्यानेजमेन्टहरू, नर्सिङ प्रोग्रामहरू छ, business management, accounting and finance, धेरैभन्दा धेरै प्रोग्रामहरू तपाईको इनसाइड लन्डन र आउटसाइड लन्डनमा लोकेटेड छ। आइएलटिएस पिटी नगरिकन अझै पनि तपाई यो हाम्रो हेरिराख्नु भएको छ भने तपाईले आज हाम्रो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you very much.